टाभट आउँदैछ फलाटे र कातीको चोक्टे भन्ने ठाउँमा छ है। आज चाहिँ म अहिले चाहिँ म आफ्नो जन्मभूमि चण्डेश्वरीमा छु है गाइस। यस्तो ठाउँमा चढ्दैछौँ हामी जङ्गल झाडीमा। चण्डेश्वरीको दौडधुप रहेको छ गाइस। आज मैले के के देख्छु अनि के के देख्छु आज गाइस सबै भिडियोमा मलाई त सार्नै मिल्दैन गाइस, कति गाह्रो होला। दर्शक नमस्ते, शुभ बिहानी अनि सबैजनालाई यो सुन्दर दिन र सुन्दर बिहानीसँगै अनि म हो डिबी सुनवार। अहिले चाहिँ म आफ्नो जन्मभूमि चण्डेश्वरीमा छु है। चण्डेश्वरी चोक्टे भन्ने ठाउँमा छु है गाइस। अनि हिजो र अस्ति चाहिँ खिजी फलाटे र खिजी कातीको दौडधुप थियो भने आज चाहिँ चण्डेश्वरीको दौडधुप रहेको छ गाइस। आज के के देख्छु आज गाइस सबै भिडियोमा ल्याउँदैछु। गाउँघरको बाटो यस्तो हुन्छ है। म चाहिँ यस्तो बाटोमा हिँड्दैछु, कुरो लाग्छ, कालो छ, थकाइ लाग्छ गाइस। म हिजो बेलुका चाहिँ यो घरमा बसेको थिएँ है, यहाँ चोक्टे भन्ने ठाउँमा हो। अनि अहिले चाहिँ म यहाँ मूल बाटो निस्किन लाग्छु गाइस, सल्लाह पारेर है यस्तो बाटोमा निस्किछु, गाह्रो छ गाइस। अहिले चाहिँ चण्डेश्वरी भन्ने चण्डेश्वरी 3मा छु गाइस, चोक्टे भन्ने ठाउँमा छु है। आज चाहिँ म आफ्नो जन्मभूमिमा आइपुगेको छु। हिजो अस्ति चाहिँ खिजी काती अनि खिजी फलाटेतिरको दौडधुप थियो भने आज चाहिँ खिजी चण्डेश्वरीको दौडधुप छ है। अनि कस्तो छ सिम भनेपछि यस्तो छन् गाइस। यहाँको रोड यस्तो छ। गाइस काठमाडौँ पुग्दाखेरि 5 किलो घट्छु कि भने लागिरहेको छ मलाई। 5-6 किलो घट्यो भने त पैताला त सार्नै मिल्दैन गाइस, कति गाह्रो होला। ल ए गाइस, यो चाहिँ चण्डेश्वरीमा पुगेको छौँ आज चाहिँ घुम्न है, आफ्नो जन्म थलो अनि चण्डेश्वरी वडा नम्बर 3 मा छु म अहिले, आफ्नो जन्मभूमि छेउमा छु म। ल है गाइस, आजको भिडियो फेरि चण्डेश्वरीको आउँदैछ है। भोलि काठमाडौँ भ्याउला नभ्याउला यस्तो छ है, गाह्रो छ गाइस। अनि जाडो यस्तै बढेको छ, यत्रो डोको बोक्ने मान्छे छन् है यहाँ। अनि यसरी अनि गाइस अहिले चाहिँ म यहाँ ठ्याक्कै अनि तोरीबारी भन्ने ठाउँमा छु है। अनि यहाँ चाहिँ सरर तपाईँहरूलाई देखाउँछु यो भिडियो। अनि यहाँ तोरीबारीको ठाउँमा छु म, त्यो तोरीबारी दाइकोमा। अनि यहाँ धरमशाल जेठाको घरमा आइपुगेको छु म। धरमशाल जेठाकोले घर टम्म पारेर ठडाउनु भएको छ यहाँ दुईवटा। अनि आँची मार हो टोइलेट यता ढुङ्गे घर। अनि यसरी गाउँघरमा झिलिमिली भएछ हौ ए जेठा भाइ। अनि गाइस अहिले चाहिँ म ठ्याक्कै यो खिजी चण्डेश्वरी वडा नम्बर 3 मा छु। र अहिले चाहिँ म ए खिजी कहाँ चण्डेश्वरी पऱ्यो, यो त फलाटे पऱ्यो नि होइन? औ सरी, यो चाहिँ फलाटे कति नम्बर पर्छ यो? खिजी फलाटे वडा नम्बर 5 सेराफेरामा छ है गाइस। अनि मैले अघिदेखि 3 चण्डेश्वरी भन्ने होइन रहेछ। सो अहिले चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ, यो चाहिँ तोरीबारी फलाटे वडा नम्बर 5 पर्ने ठाउँमा छु, निभारे भन्ने ठाउँमा छु। अनि यो तल्लो गाउँलाई सोसु भन्छ। अनि यहाँ चाहिँ माथि फलाटे पर्छ भने चाहिँ सरर पारेर यसो जान्छ। अनि म त यता हो, मलाई बसौँ बसौँ लाग्यो,
मान्छे हो हामी पहिला पहिला गएको थियो।
परदेशैमा आएर बस्नु पर्यो है। अनि के के गर्नुपर्छ मलाई हेल्प गर्नुपर्ने भयो। अब पसल भाइको पसलमा आएको म, धुन्दा नै रहेछ नि त, धुन्दा नै रहेछ नि, तर पसल उता छर्लङ्गै देखिन्थ्यो है। हुन्छ नि त। ल गाइस, हाम्रो जेठा दाइले यहाँ मौरीको अवस्था कस्तो छ भनेर हेर्दै हुनुहुन्छ। पालुवा मौरी गाउँघरमा हिजो आज मौरी पालन व्यवसाय पनि फैलिँदै गइरहेछ। मलाई पनि रहर लागिरहेछ, मैले पनि दाइसित सल्लाह लिँदैछु। मलाई पनि सुर जाग्दैछ, परदेशीमा आएर मौरी पालन्छु जस्तो लागिरहेछ गाइस। अनि यो पुरानो पहिला पहिलाको चाहिँ गाउँले डुर भन्ने यस्तो हुन्थ्यो घर, मौरी घर। अनि अहिले चाहिँ दाइले चाहिँ नयाँ डिजाइनको सहरी डिजाइनको अनि डोर चाहिँ व्यवस्था गर्नुभएको रहेछ, आफैले बनाउनु हुँदो रहेछ। गाइस यहाँ तोरी यस्तो हुन्छ हाम्रो गाउँतिर। अनि को कोलाई मनपर्छ गाउँले जीवन। अनि अहिले चाहिँ मलाई गाउँले जीवन रहर लाग्दा लाग्यो। यहाँ तोरी फुलेको छ है, यतातिर पनि तोरी फुलिरहेछ यहाँ सारा माथि बारीभरि। गाउँले जीवन भनेको यस्तो हुन्छ नि त हौ। यही हुर्किएको मान्छे हामी है। अब आज मलाई चाहिँ जाँगर अब चाहिँ जोस लाग्दैछ है, रहर लाग्दैछ यहाँ गाउँघरको स्थिति देखेर। अनि मकै यसरी राख्ने चलन छ गाइस यहाँ, हेर्नु न। अनि यो मकै चट्ट चुटालेर भटमाससित भुटेर खाँदा कति मिठो होला। फुर्सद चाहिँ हुँदैन है गाउँघरमा है, काम गरेको गरेको हुनुपर्छ बिहानदेखि बेलुकासम्म। हाम्रो त अहिले मोह पनि काटेर ल्याइसक्नुभयो।
म त कति यति हो थाम्थेको लागि ओसोल हो।
ओहो
नबसुन
लगाएपछि मैले चाहिँ मोह चाख्न पाएँ हेर्न।
चाख्ने मात्र त्यो खाने होइन।
लाग्नु त लाग्दैन दाइ, लाग्नु त लाग्दैन नि।
के को लाग्छ यो लाग्दैन।
ल हेर्नु गाइस कस्तो मोह छ है। भिरे मौरी के अरे घर मौरी, घर पालुवा मौरी दाइले चाखेर दिनुभयो। गाइस यस्तो ठाउँमा चढ्दैछौँ है हामी, जङ्गल झाडीमा यसरी मामा र म है है गाह्रो छ नि। अनि यस्तो झोर जङ्गलमा जाँदैछु, मामा माथि जाँदै हुनुहुन्छ। यो रुखको त्यसको छाङ कति छ भनेर गर्नलाई जाँदैछ मामा। मामा सुई सुई हिँड्नुहुन्छ, म सकेन है है।